साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी प्रार्थना गर्न मन लाग्दैन भने के गर्नुपर्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। आज धेरै विश्वासीहरूले प्रार्थना गर्न मन गर्दैनन्। उनीहरू प्रार्थना गर्न त चाहन्छन्, तर उनीहरूलाई प्रार्थना गर्न मनै लाग्दैन। कतिपय फेरि प्रार्थना गरेर के हुन्छ र, जति प्रार्थना गरे पनि प्रार्थनाको उत्तर आउने होइन भनेर प्रार्थना गर्दैनन्। तपाईको पनि यस्तै सोच छ, तपाईलाई प्रार्थना गर्न मन लाग्दैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने प्रार्थना गर्न किन मन लाग्दैन भन्ने कुरा तपाईले बुझ्नुहुनेछ। मत्ती 26:41 यसरी लेखिएको छ, जगा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेर। यो वचनले भन्छ हामी हर समय जगा रहेर प्रार्थना गर्नुपर्छ। यदि हामी जगा रहेर प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्दछौँ भनेर। त्यसकारण परीक्षामा त्यही व्यक्ति मात्र पर्छ जो चाहिँ प्रार्थनामा अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण हामीले हर दिन जगा रहेर प्रार्थना गर्नुपर्छ। यसको अर्थ तपाईँ रातभरि नसुतिकन प्रार्थना गर्नुहोस् भनेको होइन, तर तपाईँ प्रार्थनामा हर समय जगा रहनुपर्छ भनेको। त्यसकारण हामी हरेक समय जगा रहेर प्रार्थना गर्नुपर्दछ। एउटा भनाइ पनि छ, धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति भनेर। यसकारण जति धेरै हामी प्रार्थना गर्छौँ त्यति नै हामी आत्मिक रूपमा बलियो हुन्छ। त्यसकारण हामीले धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ। तर किन हो अहिले धेरै विश्वासीहरूलाई प्रार्थना गर्न मन लाग्दैन? उनीहरू प्रार्थना गर्न चाहन्छन् तर प्रार्थना गर्न मन लागिरहेको हुँदैन। उनीहरू वचन पढ्न चाहन्छन् तर वचन पढ्न मन लाग्दैन। यसको पनि विभिन्न कारणहरू हुन सक्छ जसको कारणले गर्दा तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन। तीमध्ये पहिलो कारण चाहिँ पाप हो। उपदेशक 7:20 यसरी लेखिएको छ, यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन भनेर।
संसारमा
हामी विश्वासी भइसकेपछि पनि हामीले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हाम्रो जीवनबाट पाप हुन्छ, किनभने हाम्रो शरीर दुर्बल छ, जसको कारणले गर्दा हामी पाप गर्ने परीक्षामा बेला बेलामा पर्दछौँ। तर पाप गर्ने परीक्षा हामीमा आएर हामीले पाप गरिहाले तापनि यदि हामी पश्चाताप गरेर परमेश्वरमा पुनः फर्क्यौँ भने त्यसले खासै समस्या गर्दैन, हाम्रो र परमेश्वरको सम्बन्ध बलियो नै हुन्छ। तर हामीले जब पाप गरेर परमेश्वरदेखि टाढा हुन्छौँ भने त्यसले हामीलाई प्रार्थना गर्न मन लाग्दैन। त्यसकारण तपाईँले पाप गर्नुभयो भने तपाईँ परमेश्वरबाट टाढा नभाग्नुहोस्, बरु पाप गरेपछि तुरुन्तै परमेश्वरको अगाडि गएर स्वीकार गर्नुभयो भने त्यसले तपाईँको प्रार्थनाको जीवनलाई अगाडि बढाउनेछ। तर पाप गर्नुभयो, त्यसपछि तपाईँले त्यो पापलाई स्वीकार गर्न चाहनु भएन, त्यसलाई ढाकछोप गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, तपाईँलाई वचन पढ्न मन लाग्दैन, तपाईँलाई सेवा सङ्गतिमा जान मन लाग्दैन। यो सबै के कारणले भयो भन्दाखेरि पाप गरेको कारणले भयो। यसकारण पापबाट हामी बच्नु पर्दछ। जब हामी पापमा लिप्त भएर जिउँछौँ त्यसले हाम्रो प्रार्थनाको जीवनलाई खाइदिन्छ। हामीलाई प्रार्थना गर्न मन लाग्दैन, हामीलाई सङ्गति जान मन लाग्दैन, हामीलाई पास्टर अगुवाहरू देख्दा पनि लुक्नु मन लाग्छ। यसकारण पापबाट तपाईँ बच्नुपर्छ। दोस्रो, किन प्रार्थना गर्न मन लाग्दैन? शरीरका कुरामा बढी ध्यान दिएर। रोमी 8:5 यसरी लेखिएको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन् भनेर। प्रार्थना गर्नु चाहिँ आत्माको कुरामा मन लाउनु हो, तर यदि हामी शरीरको कुरामा बढी ध्यान दिन्छौँ भने हामीलाई प्रार्थना गर्ने मन लाग्दैन। यसकारण हामीले शरीरको कुरालाई होइन आत्माको कुरामा ध्यान दिनु पर्दछ। हाम्रो शरीर दुर्बल छ, जसको कारणले गर्दा हाम्रो शरीरलाई आत्मिक कुराहरू गर्न मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, सेवा सङ्गतिमा जान मन लाग्दैन। त्यस्तो अवस्थामा हामीले हाम्रो शरीरलाई चाहिँ बसमा राख्न सक्नु पर्दछ। यदि हामीले बसमा राख्न सकेनौँ, शरीर हामीमाथि हाबी भयो भने त्यसले हामीलाई झन् आत्मिक रूपमा कमजोर बनाउने सम्भावना हुन्छ। यसकारण आफ्नो शरीरलाई बसमा राख्नुहोस्। तपाईँको शरीरलाई प्रार्थना गर्न मन नलाए पनि तपाईँले जबरजस्ती त्यसलाई प्रार्थनामा लगाउनु पर्छ। हाम्रो आत्मिक जीवनलाई शरीरले होइन तर आत्माले कन्ट्रोल गरेको हुनुपर्छ कि शरीरले कन्ट्रोल गर्यो भने त्यसलाई हामीलाई गलत दिशातर्फ डोराउने सम्भावना छ। आत्माले हामीलाई डोरायो भने हामी चाहिँ आत्मिक कुराहरूमा ध्यान केन्द्रित गर्न सक्छौँ। यसकारण शरीरको कुरामा हाम्रो ध्यान बढी छ भने हामीलाई प्रार्थना गर्न मन लाग्दैन। यसकारण हाम्रो ध्यान चाहिँ शारीरिक कुराहरूबाट हटाएर आत्माको कुराहरूमा लाग्नु जरुरी छ। त्यसपछि मात्रै बल्ल हामी बढी प्रार्थना गर्न सक्छौँ। अहिले धेरै विश्वासीलाई प्रार्थना गर्न मन नलागेको कारण चाहिँ उनीहरू चाहिँ बढी शारीरिक छन्, शारीरिक कुराहरूमा बढी ध्यान दिन्छन्। त्यसकारण ती शारीरिक कुराहरूबाट बचेर हामीले आत्माको कुरा मन लाग्यो भने हामीलाई प्रार्थना गर्न मन लाग्छ। तेस्रो चाहिँ किन प्रार्थना गर्न मन लाग्दैन भन्दा खराब सङ्गत भएको कारणले गर्दा। पहिलो कोरिन्थी 15:33 यसरी लेखेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेर। यदि हाम्रो सङ्गत पनि प्रार्थना नगर्ने, वचन नपढ्ने, सङ्गतिमा नजाने व्यक्तिहरूसँग छ भने हामी पनि त्यस्तै बन्ने सम्भावना हुन्छ। तर हाम्रो सङ्गति वचनमा ध्यान दिने, सङ्गतिमा जाने, प्रार्थना गर्ने व्यक्तिहरूसँग छ भने हामी पनि ती कुराहरू गरिरहेका हुन्छ। यसकारण तपाईँको सङ्गत कस्तो छ त्यसले पनि धेरै तपाईँको आत्मिक जीवनलाई प्रभाव पार्न सक्दछ। यसकारण बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्दछ भने खराब व्यक्तिसँग हिँड्ने खराब नै बन्छ। यदि प्रार्थना गर्ने व्यक्तिसँग तपाईँ हिँड्नुभयो भने तपाईँ पनि प्रार्थना गर्ने व्यक्ति बन्नुहुन्छ। यदि तपाईँ संसारका कुराहरूमा बढी ध्यान दिने व्यक्तिहरूसँग हिँड्नुभयो भने तपाईँले पनि त्यस्तै बन्ने सम्भावना हुन्छ। यसकारण तपाईँले सङ्गत चाहिँ छानेर गर्नुपर्ने हुन्छ। यदि आत्मिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आत्मिक व्यक्तिहरूसँग सङ्गति गर्नुपर्छ, जो चाहिँ प्रार्थनामा, वचन अध्ययनमा, सङ्गतिमा मन लाउँदछन्। तर तपाईँको सङ्गत खराब व्यक्तिहरूसँग छ, सांसारिक कुराहरूमा ध्यान दिने व्यक्तिहरूसँग बढी छ भने तपाईँ पनि त्यस्तै बन्ने सम्भावना हुन्छ। किनभने एउटा असल व्यक्ति खराब व्यक्तिसँग 21 दिनसम्म बस्यो भने त्यो पनि खराब बन्न सक्छ क्या। यदि खराब व्यक्तिसँग सङ्गत गरेर तपाईँ असल बन्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको भ्रम हो। खराब व्यक्तिसँग हिँडेर कहिले पनि असल व्यक्ति बन्न सकिन्न। आत्मिक व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुपर्छ। त्यो गर्नुभएको खण्डमा तपाईँलाई प्रार्थना गर्न मन लाग्छ। तर जुन व्यक्ति प्रार्थना गर्न चाहँदैन, वचन पढ्न चाहँदैन, त्यस्तो व्यक्तिसँग हिँड्नुभयो भने तपाईँलाई पनि प्रार्थना गर्न मन लाग्दैन, वचन अध्ययन पनि गर्न मन लाग्दैन। तपाईँ चाहिँ आत्मिक रूपमा दिनदिनै कमजोर हुँदै जाने सम्भावना हुन्छ। यदि यी तीनवटा कुराहरू तपाईँले पालन गर्नुभयो भने तपाईँलाई प्रार्थना गर्न मन लाग्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।